नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। विराटनगरमा थप 38 सहित आज प्रदेश 1मा 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार विराटनगरमा 38 सहित मोरङमा 41, खोटाङ, उदयपुर र झापामा 1-1 र प्रदेश 1 बाहिरका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 4742 पुगेको छ। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार आइतबार विराटनगरमा 18 महिला र 20 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। मोरङको धनपाल थानमा 2 पुरुष, कटहरीमा 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। खोटाङको साकेला गाउँपालिकामा 1 पुरुष, उदयपुरको स्थानीय तह नखुलेका 1 पुरुष, झापाको शिवसताक्षीमा 1 महिला र प्रदेश 1 बाहिरका 1 महिला र 1 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा आज 7 जना डिस्चार्ज भएका छन्। उनीहरू सबै मेची अस्पताल झापाबाट डिस्चार्ज भएका हुन्। प्रदेश 1मा डिस्चार्ज हुनेको संख्या 2063 पुगेको छ। प्रदेश 1मा आज 547 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 20 महिला र 26 पुरुष रहेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघले उद्योगी व्यवसायीहरूको माग तत्कालै पूरा गराउन पहल गरिदिन भन्दै पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। लामो समय बन्दाबन्दी भए पनि निजी क्षेत्रका लागि सरकारले राहतका ठोस योजनाहरू नल्याएको भन्दै महासंघले प्रमुख प्रतिपक्षी दलका नेता देउवालाई गुहारेको हो। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले 10 महिना अघि केरुङ नाकामा मालवस्तु सहितका 1200वटा कन्टेनर रोकिएको र त्यसलाई काठमाडौँ ल्याउन पहल गरिदिन ज्ञापन पत्र बुझाएको बताए। ज्ञापन पत्र बुझ्दै सभापति देउवाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाएको पनि अध्यक्ष कटुवालले उल्लेख गरेका छन्। आफूहरूले कन्टेनर ल्याउन परराष्ट्र मन्त्रालयमा कूटनीतिक पहल गर्दा समेत सम्भव नभएपछि राजनीतिक पहल सुरु गरेको उनको भनाइ छ।
10 महिनादेखि केरुङ नाकामा हाम्रो 1200 कन्टेनर मालवस्तुहरू थन्किएको छ। नजिकै त चाडपर्व छ, 1200 कन्टेनर मालवस्तुहरू हाम्रो त्यहाँ रहेको छ र त्यहाँबाट ल्याउनका लागि कूटनैतिक पहल गर्नुपर्छ भनेर हामीले परराष्ट्र मन्त्रालयलाई, विभिन्न निकायहरूलाई पटक पटक ध्यान आकर्षण गरायौँ, तर त्यहाँबाट पनि सही ढङ्गले एउटा चाहिने त्यो भएन। त्यस कारणले गर्दाखेरि अहिले एकदमै गाह्रो परेको स्थिति त्यो एउटा छ।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएपछि व्यवसायहरू ठप्प भए, जसका कारण घर भाडा र बैंकको ब्याज भुक्तानी गर्न नसकेको भन्दै मिनाहा गरिदिन पहल गर्न समेत सभापति देउवा समक्ष व्यवसायीहरूले माग राखेका हुन्। सरकारले वीर अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गरेपछि गंगामाया अधिकारीको बिचल्ली भएको छ। सरकारले देशकै पुरानो अस्पताल वीर अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने भएपछि विगत 9 वर्षदेखि वीर अस्पतालमा रहेकी अधिकारीको बिचल्ली भएको हो। छोरा कृष्णप्रसाद अधिकारीको हत्यारालाई कारवाहीको माग राख्दै अनसनमा रहेकी उनलाई अस्पताल प्रशासनले स्वास्थ्य सुरक्षाको कारण देखाउँदै क्याबिन खाली गर्न भनेको हो। पहिलो तलाको क्याबिन नम्बर 7मा रहेकी अधिकारीले त्यहाँ कोभिडका बिरामी बस्ने भएपछि क्याबिन खाली गर्नुपर्ने भएको हो। डाक्टरले कोभिडका बिरामी भर्ना गरेपछि स्वास्थ्यको जोखिम हुने भन्दै नबस्न भनेकाले क्याबिन खाली गर्नु परेको उनले बताइन्। काठमाडौँमा आफ्नो बस्ने ठाउँ कतै नभएको उल्लेख गर्दै उनले अस्पतालले जहाँ व्यवस्था गर्छ त्यही बस्ने बताइन्।
यहाँ वीर अस्पताल कुरेर बसेको 9 वर्ष भयो। आज म निस्केर कहाँ जाने? अब कोठा सोठा भयो, कोठामा बस्नुहोस् पनि भन्नुभयो, छैन मेरो कोठा। अनि अब म जाम कहाँ? म हुन्छ तपाईँले निस्किनु भने म निस्किन्छु। अब रोड त कसैको पनि होइन, रोड त मेरो पनि हो। अब कहाँ लैजानुहुन्छ, कुन सुरक्षाले राख्नुहुन्छ मलाई? अब त्यो उहाँहरूकै कुरा हो, त्यो उहाँहरूकै हातमा हो मेरो त, म त अब।
अस्पताल प्रशासनले भने राष्ट्रिय ट्रमा सेन्टरमा बस्ने व्यवस्था गरिने बताएको छ। अधिकारी क्याबिन भएको ठाउँमा बस्न खोजेको अस्पताल प्रशासनले जनाएको छ। तर ट्रमा सेन्टरमा क्याबिन नभएकाले अहिलेसम्म ठाउँको टुङ्गो लाग्न सकेको छैन। गत हप्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टम ICS को बैठकले वीर अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरेपछि अधिकारीलाई ट्रमा सेन्टरमा सार्न लागि अस्पताल प्रशासनले जनाएको छ। वीर अस्पतालको स्वास्थ्य सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट उपलब्ध गराउने सरकारले जनाएको छ।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारको आदेश विपरीत काठमाडौँ उपत्यकाभित्रको बजार सञ्चालनमा आएको छ। उपत्यकाभित्रका तीनवटै जिल्ला प्रशासन कार्यालयले भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो बनाई सातामा 3 दिन पसल सञ्चालन गर्न पाउने गरी दिन नै तोकेको छ। तर हरेक दिन सबैजसो पसल व्यवसाय सञ्चालन हुन थालेका छन्, जसका कारण काठमाडौँको न्यू रोड, असन, महाबौद्ध क्षेत्रमा भिडभाड बढेको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो पार्दै पसल व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरेको थियो। जसअनुसार खाद्यवस्तु, दुध, फलफूल, तरकारी, माछा मासु लगायतका पसलहरू दैनिक बिहान 11 बजेसम्म र बेलुकी 5 देखि 7 बजेसम्म खोल्न पाइनेछ। तर सपिङ मल, फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल लगायतका पसलहरू सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइनेछ। भाडा र भान्साजन्य सोही प्रकृतिका सबै पसलहरू आइतबार, मङ्गलबार र शुक्रबार मात्र खोल्न पाइनेछ। फर्निचर, अटोमोबाइल सम्बन्धी पसलहरू भने सोमबार र बुधबार मात्र खोल्न पाइने नियम लगाइएको छ। तर आइतबार उपत्यकाका विभिन्न बजार क्षेत्रमा पुग्दा सबै खाले पसलहरू तोकिएको स्वास्थ्य मापदण्ड पालना नै नगरी सञ्चालनमा आएको पाइएको छ। काठमाडौँको इन्द्रचोक, असन, महाबौद्ध लगायतका व्यापारिक क्षेत्रमा पुग्दा अधिकांश पसलहरू सञ्चालनमा आएका छन्। सरकारले तोके अनुसार आइतबार भाडा र भान्साजन्य पसलहरू, अटोमोबाइल, फर्निचर मात्रै खोल्न पाइन्छ। तर सबै फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल समेत खुलेको पाइएको छ, जुन सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइनेछ। सरकारको आदेश विपरीत सञ्चालनमा आएका त्यस्ता पसलहरूमा मापदण्ड समेत पालना नभएको पाइएको छ। केही व्यवसायीहरू मास्क समेत नलगाएका देखिन्छन्। बजारमा किनमेल गर्न पुगेका उपभोक्ताहरू पनि व्यवसायीहरूले कोभिड संक्रमण रोकथामका लागि कुनै पनि मापदण्ड पालना नगरेको बताउँछन्।
हुबहु सबै जति भनिएको छ त्यो सबै त छैन होइन, कतिपय ठाउँहरूमा राखिएको पनि छ, त्यो सेनिटाइजरहरू प्रयोग गरेको पनि छ। तर मान्छेहरूले चाहिँ प्रायः मास्क लगाएरै ग्राहकहरू चाहिँ गइरहेको देखियो, तर व्यापारीहरूमा चाहिँ त्यस्तो मास्क लगाएर बसिराखेको प्रायः देखिएन के।
त्यति धेरै पाइएन बाबु। त्यहाँ अब मान्छेहरू स्वास्थ्य सुरक्षाहरू त्यता देखिएन होइन। मान्छेहरू आफ्नो खुसीले हिँडेका छन्, आफू उ गरेका छन्, त्यस्तो राम्रैसी उ गरेको देखिएन बाबु।
सरकारले फुटपाथ, ठेला व्यापार, स्टेसनरी पसल, इलेक्ट्रोनिक्स पसल, डिपार्टमेन्टल स्टोर लगायतलाई बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म मात्र खोल्न पाउने नियम बनाइदिएको छ। तर यस्ता पसलहरू दिनभर खुल्ने गरेका छन्। सरकारले पसल सञ्चालनमा मापदण्ड पालना भए नभएको अनुगमन नगर्दाको फाइदा व्यवसायीहरूले लिएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूलाई उद्धार गरी एक महिनाभित्र नेपाल ल्याइसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले वैदेशिक रोजगारीको रूपमा विभिन्न मुलुकमा पुगेका र रोजगारी गुमाई अलपत्र अवस्थामा परेका नेपालीहरूलाई एक महिनाभित्र ल्याइसक्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकका निर्णयहरू सुनाउँदै समिति सभापति विमल प्रसाद श्रीवास्तवले विदेशमा अलपत्र नेपालीहरूलाई ल्याउने सम्बन्धमा प्रभावकारी कार्य सम्पादन गर्न नसकेको भन्दै समितिको गम्भीर ध्यानाकर्षण भएको समेत बताए। सभापति श्रीवास्तवले उद्धार कार्यमा आवश्यक उडान व्यवस्थापन गर्न एयरलाइन्सहरूसँग समन्वय गरी कार्य सम्पादन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पनि निर्देशन दिएको छ। यस्तै विदेशबाट ल्याइएका श्रमिकहरूलाई क्वारेन्टाइनमा राख्न सम्बन्धित प्रदेश र स्थानीय तहसँग सहकार्य गर्न पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र परराष्ट्र मन्त्रालयलाई पनि निर्देशन दिएका छन्। श्रमिकहरू रहेका मुलुकहरूसँग आवश्यक समन्वय गरी उद्धार कार्य प्रभावकारी बनाउन नसकेको भन्दै सम्बन्धित निकायहरूसँग प्रभावकारी समन्वय गर्न र उद्धार कार्यमा कुनै पनि कमजोरी हुन नदिन पनि निर्देशन दिएका छन्।
वैदेशिक रोजगारीको रूपमा Saudi Arab, Qatar, Kuwait, Malaysia आदि देशमा गएका र कोभिड-19 को कारणबाट लामो समयसम्म रोजगारविहीन भई अल्पत्र अवस्थामा रहेका श्रमिकहरूलाई नेपाल ल्याउने सम्बन्धमा सम्बन्धित सरकारी निकायहरूबाट प्रभावकारी कार्य सम्पादन गर्न नसकेकोमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ।
यसरी अल्पत्र अवस्थामा परेका श्रमिकहरूलाई जति सक्दो छिटो कम्तीमा एक महिनाभित्र उद्धार कार्य सम्पन्न गर्ने गरी हाल अल्पत्र अवस्थामा परेका नेपालीहरूलाई ल्याउने कार्य तत्काल आरम्भ गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिने।
विदेशबाट आफै आउन नसक्ने गरी अलपत्र परेका श्रमिकहरूको यथार्थ सूचना सङ्कलन गरी त्यस्ता व्यक्तिहरूलाई राज्यले खर्च बेहोरेर ल्याउने व्यवस्था मिलाउन समेत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। विदेशबाट नेपाली श्रमिक ल्याउँदा नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सलाई विदेशी उडान कम्पनीले नेपालमा उडान नभर्ने साउदी अरेबिया जस्ता देशमा केन्द्रित गर्न र अन्य देशमा जुन एयरलाइन्सबाट ल्याउँदा छिटो हुन्छ त्यस्ता एयरलाइन्सलाई प्राथमिकता दिन पनि निर्देशन दिएको छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।